Hello guys, welcome to our new vlog.
Hello guys, new vlog.
आज चाहिँ हामी अलिक फरक देखिरहेको छौँ नि गाइस होइन, म्याचिङ म्याचिङ कपडा लगाएर हामी चाहिँ कहाँ जाँदैछौँ गाइस? कहाँ जाँदैछौँ सना?
मामा घर।
हामी चाहिँ आज सनाको मामा घर अनि मेरो माइत जाँदैछौँ, वर्षीका बुट्टा नाग्दै नाग्दै हो किन।
ओ
मामा घर माइत जानको लागि छोरी चेलीलाई चाहिँ क्या पुरा खुसी हुन्छ अरे होइन। हामी चाहिँ अस्ति नै जान्थ्यौँ, सनाको एक्जाम सकेको पनि निकै दिन भइसक्यो नि त, तर हामी किन गएनौँ भन्दाखेरि सनालाई चाहिँ बहिनीसँग खेल्नु पनि थियो नि त, त्यो पनि मिस गर्न चाहँदैन थियो सनाले। त्यो भएर चाहिँ बहिनीसँग पनि इनफ खेलिसकी होइन। अनि त्यस पछाडि अब चाहिँ अब भयो मम्मी, अब चाहिँ मामा घर जानुपर्छ माइजूसँग खेल्न अरे क्या। माइजू एकदम खेल्ने कुराहरू टन्न राख्नु है त, जस्तो भान्जी खेल्न आउँदैछिन् गाइस। मामा घरमा त अब सानो बच्चा त छैन होइन, सानो बच्चा भनेकै माइजू हो, त्यही भएर माइजू हेर्दै गर्नुभएको छ नि हाम्रो भिडियो। अब भान्जी चाहिँ खेल्न आउँदैछ है। ल अब हामी चाहिँ अब हाम्रो चाहिँ गाडी चाहिँ 1 बजेको छ, अहिले चाहिँ ठ्याक्क 12 बज्यो होइन। हामी गाडीमा जान्छौँ, हामी स्कुटीमा जाँदैनौँ किनभने पानी आइरहेको छ नि त, मौसम यस्तो छ अनि बिचमा पानी आयो भने त फेरि गाह्रो हुन्छ नि त, त्यो भएर चाहिँ हामी बसमा जाने। हाम्रो बस चाहिँ 1 बजेको छ गाइस होइन। अनि सनालाई चाहिँ बसमा चढेपछि के हुन्छ थाहा छ? त्यो त हुन्छ होइन, तर उहाँको चाहिँ बानी कस्तो छ भने बसमा चढेपछि चाहिँ मुख चाहिँ खाली राख्नु हुँदैन, कुचु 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 खाइराख्नु पर्छ होइन गाइस। अनि त्यसको लागि चाहिँ मैले पुरै बन्दोबस्त गरिसकेको छु, आउँदैन अरे।
त्यस्तो कुचु कुचु खायो भने भोमिट आउँदैन त्यस्तो।
अनि उसलाई चाहिँ बसमा चढेपछि चढ्नको लागि चाहिँ अगाडि नै उहाँ पुरै व्यवस्था गर्नुपर्छ, होइन भने सनाको चाहिँ हुने समस्या हुन्छ गाइस। अनि हामीले चाहिँ ट्याक्क मैले चाहिँ अघि हामीले भन्दा पनि म एक्लै गएको थिएँ बजार, अनि उहाँको लागि मैले टन्न सामान किनेर ल्याइदिइरहेको छु।
सरप्राइज भइहाल्यो, सरप्राइज।
सरप्राइज, सनालाई सरप्राइज पनि भइहाल्यो अरे होइन। सामान देखेपछि उसलाई खुसी लाग्यो, उसको फेभरेट फेभरेट ल्याइदिएको छु नि त मैले। अनि सनालाई
कुनै कुनै छैन, कुनै कुनै छैन।
के छैन
मैले नदेखेको नदेखेको पनि छ।
ए हो, ल ल सनाको लागि चाहिँ फाइनली मैले एउटा यो स्प्रिङ्गल ल्याइदिएको छु होइन, ओरिजिनलबाट है गाइस है। हेर्नु आफू आफूले होइन एक्साइटेड भएर मुच मोड के ल्याइदिएको छु हेर्नु न गाइस होइन, उसको लागि चाहिँ एकदम फेभरेट होइन, यो चाहिँ ओरिजिनलबाट हो होइन।
मुछ मोड्के ठुलो खालको दिनुभयो।
अनि उसलाई त्यो ल्याइदिएको छु। अनि त्यस पछाडि आएर यो छ गाइस होइन, यो खानुपर्छ, यो खाइसकेपछि यो खाने अरे। त्यस पछाडि फ्रुटी ल्याइदिएको छु, अनि फ्रुटी खाइसकेपछि यो मन्च छ होइन, यो मन्च पनि ठुलो खालको मन्च छ।
मन
अनि त्यस पछाडि स्न्याकर ल्याइदिएको छु, यो चाहिँ मेरो पनि फेभरेट है, यो मलाई पनि मनपर्छ।
स्निकर मलाई पनि हुन्छ किनभने यसमा काजुहरू के के आउँछ।
अनि त्यस पछाडि एउटा स्मल मिडियम साइजको किटक्याट पनि ल्याइदिएको छु। अनि यो कोच्याङ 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 चपाउनु पर्छ चुइगम। अनि दुइटा एप्पल पनि घरबाटै हालेको, यो पनि खानु पऱ्यो नि त हेल्दी फुड होइन।
हेल्दी
अनि यो हाजमोला यति यति सबै खाएपछि चाहिँ यसले पचाउँछ, अनि त्यसको लागि चाहिँ हाजमोला ल्याएको छु।
पचाउन।
अनि यो चाहिँ this is my favourite होइन, अनि यो नभए त म फेरि मलाई भमिट आउँछ नि त, त्यो भएर चाहिँ।
अनि टिस्यु पेपर
अनि त्यस पछाडि यो चोको पाई पनि छ, त्यतिले अगाएन भने यो पनि खानु भनेर मैले यो ल्याइदिएको छु। अनि त्यसै यो त मैले देखाइसकेँ होइन। अनि त्यस पछाडि यो भनेको टिस्यु भइहाल्यो। अनि गाइस अनि यसले चाहिँ के गर्ने भने गर्मी भयो भने हेर्नु यसले अम्किने है, यो चाहिँ हाते पङ्खा है गाइस।
लिप पुस्न गर्मी भएर
फेरि यो कुनै यसमा ऊ पनि छैन, के भन्छ ब्याट्री पनि छैन, चार्ज इलेक्ट्रिक होइन, यो हातले हाते पङ्खा ए अर्को छ, तर यो यसरी थिच्यो भने सर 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 हावा आउनेवाला छ।
इलेक्ट्रोनिक छ, एउटा इलेक्ट्रोनिक छ नि, होइन छवटा मसँग।
अनि यो चाहिँ गाडीमा होइन, बसमा चाहिँ पुरै अहिले गर्मी हुन्छ नि त, अहिले गर्मीको सिजन हो, अनि सर्ट यस्तो गरेर सजिलो हुन्छ सनालाई अम्किदिनु त महारानी हो नि त सना।
अनि
अनि हामीले चाहिँ के गरेको थियो सनाको यो ब्याग बोक्ने भन्ने हुन्थ्यो, अनि यो धेरैवटा ब्याग नबोकौँ, 3-4वटा ब्याग हुन्छ, अनि त्यो भएर मैले यो क्यान्सल गरिदिएँ गाइस होइन। यसलाई चाहिँ यता साइडमा राखौँ। अनि यो मेरो ब्याग हो, अब खानेकुराहरू सबै यसमा हाल्ने गाइस है, है हाल त सना।
ब्ल्याक ब्ल्याक देखियो।
यहाँभित्र चाहिँ मैले फाइनल हालिसकेको छु। यहाँ चाहिँ पर्सहरू छ एका साइडमा, अनि एक साइडमा खानेकुरा गाइस।
यहाँ त चेन पनि
यो पछि लगाउँछु ल,
यसमा त अलिकति हुन्छ।
ल गाइस हेर्नु, झोला भरियो खानेकुराले, सनाको खानेकुराले झोला भरियो। ल ल ल के गरेको
यो त फेरि कताले कताले गर्नुभएको त्यो भएर गोजीमा राख्ने के।
गाइस, त्यस्तो छ है। यो पनि माथिबाट हालौँ, अनि त्यस पछाडि आएर यसलाई यो हाल त यहाँभित्र हालौँ नि, यो भित्र।
कति हाल्नु भएको?
गाइस हेर्नु न, हिँड्ने बेला त पुरै झोला भरिन्छ हो यो सामानले नै, ब्याग त पुरा इनफ। अब यो पनि त हाल्नै पऱ्यो होइन, चार्जर बिना त केही पनि हुन्न। यता नहाल, अर्को साइडमा हाल, अर्कोपट्टि हाल, उतापट्टिको साइडमा।
कता कता?
यहाँ हौ, यहाँ सनालाई पनि थाहै छैन हौ गाइस। यता पनि छ नि त हौ, यता पनि पाटेछ।
ए
ल यहाँ हाल्यो यसले लान्द्राङ लुन्द्रुङ तान्द्राङ तुन्द्रुङलाई के हो, मोबाइल त त्यहाँ हाल, गोजीमा राख्छु। अहिले पनि फोन आउँछ नि त। अब चाहिँ यो चाहिँ पकेट पर्फ्युम होस् गाइस होइन, 100मा आउँछ, कस्तो सजिलो हुन्छ, कस्तो फरक फरक स्मेल, पुरै स्मेल चाहिँ फरक फरक आउँछ कि।
यो के को चार्जर? यो के को चार्जर?
ल यसको बिको कहाँ गयो? यहाँ छ, टिपीको हाल्नु लाग्यो गाइस है। यसो जिन्दगीमा यो छ अझै, अब यसमा अझै एउटा ब्याग एड हुने बाँकी छ, त्यो चाहिँ के भन्दाखेरि कोसेली। कोसेलीको ब्याग त अझै बाँकी छ, तर भोलि हामी आज किन्दैनौँ, भोलि किन्छौँ ल। हामी माइत पुग्दा मावला पुग्दा भोलि हुन्छ है guys. Kanchan Parajuli listen to me,
कहाँबाट पराजुली भयो?
listen to me, Kanchan Parajuli listen to me.
भोलि बिहान भनेको 2082 साल 12 महिना भनेको चैत महिनाको आज 27 होइन 28 गतेको दिन बिहान 10 बजे खाना रेडी, एकदम दाल भात तरकारी अनि मासु।
मासु।
मासु। बर्ड फ्लू आएको छ भने चाहिँ नपकाउनु, बर्ड फ्लू आएको छैन भने चाहिँ अनि यसो विचार गरिछु है। माइजू भान्जी नानी आउँदै हुनुहुन्छ दाँत तिखारेर दाँत उदिनेर। हेर्नु यहाँ पुरा लुगाहरू चाहिँ पुरै सुकाएको छ होइन, पुरै सुकाएको छ। यो लुगा चाहिँ चिसो थियो नि त, त्यही भएर सुकाएको गाइस। उहाँ हेर्नु माउलाई हिँड्नु भएको झोला बोकेर गाइस। हेर्नु न यहाँ सना खर्की।
हेर्नु न,
ल बाई बाई सना, बाई बाई सना।
हेर्नु न।
टाढा हिँड्नु भएको सना?
हजुर हजुर।
हजुरको हातमा त एकछिन एकछिन सना, एकैछिन एकैछिन, हजुरको हात त खाली खाली लागिरहेको छ, सुना सुना लागिरहेको छ, म भरिदिन्छु ल। खै सुना हात, ए ल भयो, ओके ल बाई बाई सना। ल गाइस मेरो पनि यता झोला छ है, यति ठुलो झोला छ। अनि त्यस पछाडि मेरो त अर्को पनि झोला छ गाइस, यत्रो झोला छ। ल आएँ म गाइस, हेर्दै गर्नु है त आफ्नो भिडियो कन्टिन्यू। यो के भन्छ
ओ चेरी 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 चेरी
के काँचो चेरी के गर्नु त? ल काँचो चेरी
रातो छ।
छैन, रातो कहाँ छ हौ रातो चाहिँ? ल टिप त, हावा हावा बोलिरहेछ सना। ल चेरी छ अरे गाइस रातो। पाकिसक्यो, भुइँमा खस्यो। ल छोडेन छोडेन, भुइँको पनि छोडेन है सनाले। खै पाकेको हो यो?
अँ
खाउन त ल गाइस, धुनु अब कहाँबाट धुनु पर्दैन।
धुनु धुनु त्यसलाई।
ल गाइस सबभन्दा गाह्रो काम भनेको
ओ ए
सानो सानो पाक्दै रहेछ। सबभन्दा यो गाह्रो काम भनेको यो झ्याउ काम भनेको चाहिँ यो वेट गर्नु पर्यो भने सबभन्दा झ्याउ लाग्छ मलाई। पाक्नु थालेको रहेछ अलिअलि। अनि यो गाडी पर्खिनु जति झन्झट मलाई केही लाग्दैन, सबभन्दा अल्छी लाग्दो काम, सबभन्दा झ्याउ काम। गाइस सनाले खाने रहर गरिहाली, म चाहिँ टिपिदिनु पर्यो गाइस। ल खाऊ। अब हाम्रो पनि गाडी आइपुग्ने बेला भयो। यो चाहिँ हाम्रो होइन, हामी जाने गाडी आएकै छैन गाइस है।
मिठो।
मिठो भयो, अझै टिप्ने? अब टाइम पास गर्नु पर्यो चेरी खाँदै। ल यहाँ हो, यता माथि राख्नु। हाम्रो सिट चाहिँ यहाँ रहेछ। ए यहाँ गाडीमा चाहिँ वाइफाईको पासपोर्ट पनि रहेछ गाइज। अब म यहाँ चाहिँ स्क्यान गरिहाल्छु, पासपोर्ट हालिहाल्छु होइन। मोबाइल पनि हेर्नु पऱ्यो नि त, एकछिनमा फेरि अल्छी लाग्न थाल्छ नि त, त्यतिखेर मोबाइल हेर्नु पऱ्यो भनेर चाहिँ ट्याक्क गरेको भइ पो हाल्यो त कनेक्टिङ। ल हेर्नु कनेक्सन भइहाल्यो। अनि वाइफाई पनि मस्त चल्दो रहेछ क्या फेरि गाडीमा। वा अब यति भएपछि टाइम पास भइहाल्यो त गाडीमा है। ल गाइज अब साना चाहिँ ठ्याक्कै गाडीमा चढ्ने बित्तिकै उहाँलाई निन्द्रा लाग्यो अनि मस्त सुत्न थाल्नुभयो उहाँ चाहिँ। अनि मैले चाहिँ ट्याक्क हेरेर हाँस्दै पनि हुन्छ, निदाइसक्नु भएको छैन। अब चाहिँ सना ठ्याक्कै 1.5-2 घन्टासम्म सुत्नुहुन्छ क्या गाइज, अब लामो बाटो छ नि त। ल केही बेर सुतिसकेपछि सना फेरि उठेर चाहिँ पुरै खान तलास गरेर ब्याग खोल्न थाल्नुभयो। अनि उहाँले चाहिँ फर्स्ट अफ अल स्न्याकर निकालेर चाहिँ खान लाग्दै हुनुहुन्छ। 50-50 गर्नुहुन्छ सनाले, अनि हामीले 50-50 गरेर चाहिँ हामीले खायौँ गाइज। अब हाम्रो खाने काम मात्रै हुन्छ, गाडीभरि जति बसिन्छ सबै खाने काम मात्रै हुन्छ गाइज। अब स्न्याकर पछाडि चाहिँ स्प्रिङ्गल खाने अरे सनाले, अनि सनाले चुज गर्नुहुन्छ क्या, ब्यागबाट निकाल्नुहुन्छ एक एक गर्दै। अनि मलाई चाहिँ उहाँले अलिअलि दिनुहुन्छ अनि आफै खानुहुन्छ धेरै, अनि मलाई त हातै लाउन दिनु हुँदैन, अनि उहाँले खटाइ खटाइ दिनुहुन्छ यसरी, अनि म चाहिँ खानुपर्छ गाइज है। अनि उहाँले खटाइ खटाइ मलाई दिइरहनु भएको गनी गनी, अनि म चाहिँ खाँदैछु गाइज है। हामी चाहिँ अब यस्तै गरेर हाम्रो यात्रा हुनेछ। एक झोला सामान खाएर पनि अझै चटपटे पनि खानुपर्ने सनालाई। हेर्नु यहाँ चटपटे लिएर आएको। हाम्रो चाहिँ यहाँ अन्ताक्षरी कार्यक्रम भइरहेको आउनुपर्छ 6बाट। 6बाट के हुन्छ त भन्दा।
अनि हामीले चाहिँ अब 1 घन्टासम्म हामी दुईजना आमा छोरी भएर चाहिँ अन्ताक्षरी खेल्यौँ। अब हाम्रो यात्रा चाहिँ 4-5 घन्टा लाग्छ नि त पुग्नको लागि, त्यसैले चाहिँ हामी अन्ताक्षरी खेल्यौँ। त्यस पछाडि फेरि गेम खेल्यौँ। मामु छोरीले मस्ती फन्नी रमाइलो यात्रा गरिरहेछौँ गाइस हामी चाहिँ।
गेमको लुजर भनेको सनाका आन्टी, उहाँलाई चाहिँ म एक झापड दिएर ससम्मान स्वरूप एक झापड दिन चाहन्छु।
ल पनिसमेन्ट के?
पनिसमेन्ट, पनिसमेन्ट यो खुट्टा यसो ठाडो पार्नुपर्छ, यता यतातिर खुट्टा ठाडो पार्नुपर्छ।
दुइटै।
पनिसमेन्ट यो खुट्टा ठाडो पार्ने। म 20 घन्टासम्म ठाडो चलाउनु पाइँदैन। 1 2 4 5 6 7 8 9 10। 1 2 4 5 6 7 8 9 10।
ल सनाले चाहिँ यहाँनिर गेम हारिसक्नु भएको हुनाले उहाँले चाहिँ पनिसमेन्ट पनि पाइसक्नु भएको छ र उहाँ पनिसमेन्ट पुरा पनि गरिसक्नुभयो। अब हाम्रो चाहिँ डेस्टिनेसन आउने बेला भयो गाइस।
केही छ कि छैन? ल उता लगाइसक्यो। बिस्तारै ल, बिस्तारै। स्ट्यान्डमा आइपुगिसक्यो। झोला बोकेर, झोला बोकेर।
कति छान्दियो
यो यहाँ झुटाउनु।
होटलले त हेर्दै पुगेन।
ओइ म्याडम, हेलो ब्याग कसरी बोकेँ? जाऊ ल्याऊ समतला गरेर। हामी आएको गाडी चाहिँ यो हो, आयुष डिलक्स। ड्राइभर दाइ हाँस्दै हुनुहुन्छ। जनकपुर, जनकपुर यताबाट जनकपुर जान्छ नि त, यो बाटो जनकपुर जाने हो। यताबाट यो बाटो चाहिँ जनकपुर जान्छ। हामी आएको गाडी पनि जनकपुरै जान्छ। अनि यता चाहिँ बर्दिवास काठमाडौँ रोड, यता चाहिँ काठमाडौँ रोड हो। हाम्रो कुरो चाहिँ ठ्याक्कै स्ट्यान्डमा हुनु रहेछ। अनि हामीले एक मिनट पनि वेट गर्नु परेन, ठ्याक्कै आउने बित्तिकै ट्याक्कै।
ल फाइनली हामी आइपुग्यौँ आफ्नो डेस्टिनेसनमा। अनि आज चाहिँ हामी बाबाकै रुममा बस्छौँ अनि भोलि चाहिँ हामी फेरि जान्छौँ गाइस है त।
कहाँ आएछ न? यहाँ नछौ है, गएर लाग्छ।
थाहा छ।
हेर हेर।
ए यहाँ भुँडी ढाडिसक्यो।
त्यस्तै। गाइस हामी चाहिँ सनाको मामा घर मेरो माइत हिँडेका थियौँ, तर आज हामी पुगेनौँ। आज चाहिँ यहाँ महानुभावको घरमा आइपुग्यो। अनि अब हामी चाहिँ भोलि बिहानै यो गाइजलाई पनि लिएर यो हामी तिनैजना गाइजहरू चाहिँ जाँदैछौँ।
पार्ट टू, अनि त्यसको पार्ट टू आउँछ।
त्यसको पार्ट 2 भोलि बिहान आउँछ, हेर्दै गर्नु होला।
आजको भिडियो यतिमै एन्ड गर्न चाहन्छु। त्यतिको लागि बाई बाई।
बाई।